धेरै समयपछिको यात्रा हो। यहाँ सिँढीहरू बनेको रहेछ, पहिला आउने बेलामा थिएन। यस्तो दामी छ बनाएको बाटो, तल तल आएपछि यस्तो सिँढी बनाएको रहेछ, कहाँसम्म आएर बनाएको छ। राम्रो देखिन्छ यहाँबाट तल तल झर्दै जाने हो अझै। अब भने हामी लगभग झरनाको छेउछाउमा आइसकेका छौँ। यहाँबाट तल हल्का दृश्यहरू देख्न सकिन्छ। झर्ने बाटोको छेउनिर यस्तो फोहोरहरू नगरिदिनु होला, कृपया सचेत नागरिकको भूमिका निभाउँ हामी। फाइनल्ली अब भने हामी नजिकै पुगिसकेका छौँ। अब केही समयपछि हामी झरनाको ठुलो दृश्य देख्न सक्छौँ। सानो दृश्य देखिएका छौँ हामीले। म लौके झरनाको वरिपरि आइपुगेको अवस्था आज वरिपरि धेरै फोहोर भएको रहेछ। यसरी फोहोर नगरिदिनु होला, हामी सचेत नागरिकको भूमिका निर्वाह गरौँ। यस्तो राम्रो ठाउँलाई यसरी दुर्गन्धित बनाइदिनु भएको छ प्लास्टिक जन्य पदार्थहरूमा। त्यो कपडा कसको हो? अघि छोडिरहेको छोडेछ। हामी यहीँको स्थानीय हो।
पछाडि थियो नि त, त्यो पछाडि थियो।
कहाँ छ? ए आउनु आउनु दिदीहरू फर्किसक्नुभयो? झरना उकालो लाग्दैछौँ। हिजो बिहान जाने बेला पनि एक्लै, अहिले आउने बेला पनि एक्लै छु म। रिपोर्टिङको क्रममा एक्लै भएको छु। यस्तो सिँढी